स्वास्थ्य बीमा संकट, 75 करोड रकमान्तर, 1 अर्ब बाँड्ने तयारी। शिवरात्रिमा पशुपतिमा एक युवकको शंकास्पद मृत्यु, अनुसन्धानमा तानिए बाबा। गगन थापाले बालेन शाहलाई गरेको कटाक्ष। सशस्त्र प्रहरी हेडक्वार्टरबाट निर्वाचनमा खटिए 1600 भन्दा बढी जनशक्ति। एमालेको झण्डा जलाउने माथि कारबाहीको माग।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। स्वास्थ्य बीमा कार्यक्रम आर्थिक सङ्कटमा परेपछि स्वास्थ्य बीमा बोर्डलाई जोगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नै चालु कार्यक्रमबाट 75 करोड 9 लाख 12 हजार रुपियाँ रकमान्तर गरेको छ। बीमा बोर्ड सेवा प्रदायक अस्पताललाई भुक्तानी गर्न नसक्ने अवस्थामा पुगेपछि मन्त्रालयले चालु आर्थिक वर्षमा विभिन्न कार्यक्रम कटौती गर्दै उक्त रकम उपलब्ध गराएको हो। बोर्डका अनुसार पुस मसान्तसम्मको मात्रै सेवा प्रदायक अस्पताललाई तिर्न बाँकी दायित्व 12 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। भुक्तानी नपाउँदा ठूला सरकारी अस्पतालहरू समेत आर्थिक सङ्कटमा परेको जनाउँदै बीमा कार्यक्रमबाट हात झिक्न थालेपछि सरकार दबावमा परेको थियो। शिवरात्रिमा पशुपतिमा एक युवकको शङ्कास्पद मृत्यु भएको छ। शिवरात्रिको भोलिपल्ट एक युवकको शव पशुपतिको मन्दिर परिसरमा भेटिएको छ। शव भेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। प्रहरी वृत्त गौशालाले घटनास्थल मुचुल्का गरेर शवको अनुसन्धान अघि बढाएको थियो। मृतक व्यक्तिको शरीरमा निलडाम र चोटपटक देखिएपछि मृत्यु शङ्कास्पद भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पनि अनुसन्धानमा खटिएको छ। मृतक व्यक्ति शङ्करसभा घर भएका 25 वर्षीय सन्तोष गिरी रहेको खुलेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताए। मृतकको शरीरमा चोटपटक देखिएपछि घटना शङ्कास्पद देखिएको छ। हामीले अनुसन्धान गरिरहेका छौँ, एसएसपी खड्काले भने। मृत फेला परेका गिरी पशुपति क्षेत्र बस्ने मागेर खाने गरेको प्रहरीको भनाइ छ। शवको प्रकृति हेर्दा हत्याको आशंका गर्दै प्रहरीले पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाएको थियो। पोस्टमार्टम रिपोर्ट आएपछि थप विषयहरू खुल्ने प्रहरीले बताएको छ। प्रहरी स्रोतका अनुसार अनुसन्धान गर्दा यो घटनामा एक बाबा जोडिएका छन्। मृत फेला परेका युवक राति कोसँग बसेका छन् भनेर प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सो क्रममा एक बाबा जोडिन आएको देखिएको प्रहरी स्रोतले बताएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई कटाक्ष गर्दै कसैलाई घोक्राएर सडक छिटो नबन्ने बताएका छन्। राष्ट्रिय सभागृहमा बिहिबार भएको प्रतिज्ञा सभामा बोल्दै सभापति थापाले भने, सडक समयमा नबनाउनेलाई ठोकिदिन्छु, घोक्राइदिन्छु भनेर कोहीले बोलेको मैले सुनेका थिएँ। कसैलाई घोक्राएर सडक समयमा बनाउनका लागि 41वटा कानुन संशोधन गरेर यसलाई बदल्नु पर्ने रहेछ। धनगढीमा बुधबार आयोजित सभा वरिष्ठ नेता बालेन शाहले समयमा सडक नबनाउनेलाई रुखमा बाँधेर हुन्छ कि खोरमा झाकेर बाटो बनाउनु पर्ने भनेका थिए। सशस्त्र प्रहरी बल हेडक्वार्टरबाट निर्वाचन सुरक्षार्थ 1600 भन्दा बढी जनशक्ति जिल्लामा खटिएका छन्। सशस्त्र प्रहरी मुख्यालय हलचोकबाट आज देशका विभिन्न जिल्लामा फौज पठाइएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। यसैबीच सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर मगरले सुरक्षा संवेदनशीलतालाई मध्यनजर राखी निर्वाचन क्षेत्रमा परिचालन हुन निर्देशन दिए। भर्चुअल माध्यम मार्फत उनले सशस्त्र प्रहरीका सबै युनिटलाई निर्वाचन सुरक्षालाई अभियानका रूपमा लिई खटिन निर्देशन दिएका हुन्। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आफ्नो पार्टीको झण्डा जलाएको भन्दै आपत्ति जनाएको छ। गए राति दाङको तुलसीपुरमा राष्ट्रपाका कार्यकर्ताले एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाएको भन्दै पार्टीले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै विरोध गरेको हो। एमाले निर्वाचन परिचालन कमिटिका प्रेस संयोजक मिन बहादुर शाहीद्वारा जारी विज्ञप्तिमा राष्ट्रपाका कार्यकर्ताले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अपाच्य शब्दहरूका साथ नाराबाजी गर्दै महासचिव शङ्कर पोखरेलको गृह नगरमा अराजक शैली प्रदर्शन गरेको उल्लेख छ। एमाले यस घटनालाई राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अपराधजन्य कार्यको संज्ञा दिएको छ। विज्ञप्तिमा भनिएको छ, लाखौं जनतामा लोकप्रिय हाम्रो पार्टीको आस्थामा चोट पुर्याउने गरी झण्डामा आगो लगाउनेहरू उनै देश जलाउनेहरू हुन् भन्ने यो घटनाले पुष्टि गरेको छ। एमाले यसलाई लोकतन्त्रको परिधि बाहिरको कार्य भन्दै राष्ट्रपाको यो हरकत मुलुकलाई अस्थिरताको चक्रव्यूहमा फसाउने र चुनावी द्वन्द्व निम्ताउने प्रयास गरेको आरोप लगाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।